आएका छौँ र अझै पनि अन्तिम अवस्थामासम्म हामी मुख्यमन्त्री पाउने चाहिँ हामीले चाहिँ सबैले आशा राखेका छौँ र हामी पाउने पनि छौँ भन्ने मैले आफ्नो व्यक्तिगत तर्फबाट मैले चाहिँ यो आशा चाहिँ व्यक्त गरेको छु। र धेरै कुराहरू, विकासका कुराहरू, धेरै कुराहरू आइसकेका छन् र विकास चाहिँ नेपाली कांग्रेसले सबै कामहरू गर्छ, तर प्रचारको एकदमै कमी हुन्छ र हामीले आफ्नो ठाउँबाट कुन व्यक्तिले कहाँ बजेट हाल्यो, को व्यक्तिले के गर्यो भन्नुभन्दा पनि त्यो कांग्रेसले गरेको, जुन ठाउँबाट गरे पनि कांग्रेसले विकास गरेको हो, त्यो कांग्रेसले विकास गरेका कुराहरूलाई हामीले प्रचार प्रसारमा ल्यायौँ भने मात्रै, अघि हाम्रो दिपा बहिनीले भनिसक्नु भएको छ, त्यस्ता कुराहरू प्रचार प्रसारमा ल्यायौँ भने, बाटो सफा गर्दै गयौँ भनेपछि अझै 84 आउनुपर्छ र हामीले अरू साथीभाइहरूको लागि पनि मतहरू माग्नुपर्छ। त्यो अवस्थामा हामीले छाती खोलेर हामीले सजिलै तरिकासँग हामीले आफ्ना साथीहरूका लागि मत माग्न सकौँ भन्ने पनि हामीले अपेक्षा राख्नुपर्छ र हामीले त्यसै किसिमले हामीले जानुपर्छ भन्ने पनि मैले यहाँ माझ कुरा राखेर अघि एकजना हाम्रा कार्की बुवाले एकदमै आफू काङ्ग्रेसी भएर पनि आफ्नो ठाउँ चाहिँ विकास भएको छैन भन्ने गुनासो राख्नुभयो। त्यस्ता धेरै धेरै जमानादेखिका काङ्ग्रेसीहरूको ठाउँमा विकास भएको छैन र त्यो कुरामा हाम्रो मुख्यमन्त्रीज्यूले टोली पनि खटाउनु भएको थियो, क्षेत्रीय वडा सभापतिलाई भेट्नुहोस् र त्यहाँका वडा अध्यक्षलाई भेट्नुहोस् भनेर। त्यो टोलीले कहाँ कहाँ कसरी चाहिँ निरीक्षण गरेर तिनी कार्यक्रमहरू त्यो प्रदेशमा पुगायो। एउटा मुख्यमन्त्रीले सबै ठाउँमा हेर्ने कुरा होइन, 9 जिल्लामा उहाँले 9 जिल्लाका व्यक्तिहरूको मन बुझाउनुपर्छ, चित्त बुझाउनुपर्छ, त्यहाँ विकासहरू कसरी के गर्ने भन्ने कुरा 9 जिल्ला नै हेर्नुपर्छ। र त्यस कारणले हाम्रा जुन मुख्यमन्त्रीले पठाउनुहुन्छ जुन सबै कार्यक्रम हेर्नुहोस्, त्यहाँ कार्यान्वयन भएको छ कि छैन, त्यहाँ के कमी छ भनेर जुन पठाउनुहुन्छ, त्यो आउने व्यक्तिले चाहिँ एकदमै पारदर्शी रूपमा सबैका कुराहरू सुनिदिने, कहाँ विकासको कमी छ, कहाँ हामीले भोलि जानुपर्ने हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ लाग्छ। त्यसमा कमी कमजोरी हुन्छन्, ती कमी कमजोरीलाई अझै राम्रोसँग सुधारेर अघि बढ्नुपर्छ भन्ने मैले अनुरोध गरेर भोलिका दिनमा कांग्रेस भनेर कसैले पनि औलो नठहर्याओस् र हामीले छाती खोलेर अगाडि जानुपर्छ। हामी व्यक्ति अध्यक्ष भएको, व्यक्ति सदस्य भएको, व्यक्तिहरू भएका समितिका सङ्घ संस्थाका भवन नबनेका होलान्, समग्र रूपमा नौवै जिल्लामा भन्दा पनि हाम्रो क्षेत्र नम्बर 2 मा चाहिँ हाम्रो मुख्यमन्त्री भएकै कारणले विकासहरू थुप्रै छन् परेका, ती विकासहरूलाई अब कसरी सही तरिकाले कार्यान्वयन गर्नुपर्छ त्यो हामी सबै यहाँ उपस्थित सबैको दायित्व पनि छ र हामी सबै लाग्नुपर्छ र त्यो सहज तरिकाले हामीले ती कार्यक्रमहरू चाहिँ सुचारू रूपमा सञ्चालन गर्न र समापन गर्नतिर चाहिँ लाग्नुपर्छ भन्ने कुरा पनि मैले यहाँ राखेर अर्को कुरा हामी भाग्यमानी पनि छौँ, किनकि भोलिका दिनमा पनि हाम्रो मुख्यमन्त्री चाहिँ केन्द्रीय लेभलमा पनि हामीले जाने, हामी सबैको पहलले, हामी सबैको एकदमै सफा नियत लाग्यो भने हाम्रो मुख्यमन्त्रीज्यू अझै पनि माथिल्लो तहको हामीले मुख्यमन्त्री भएको देख्न पाऊँ भन्ने पनि मैले एउटा शुभकामना दिन चाहेर अर्को कुरा विकास चाहिँ भएको छ, हाम्रो क्षेत्रको मुख्यमन्त्री हुनुहुन्छ, तर धेरैका मन पनि अझै पनि अँध्यारा छन्। यहीँभित्र बसेकाले भन्न नचाहे पनि कहिले मेरो चाहिँ केही कुरा भनिहाल्यो भने कट, केही विकासहरू कट हुन्छ कि कहीँ कुरा कतै पुग्छ कि भन्ने पनि मनमा चाहिँ डर लागेको छ। तर हामीहरू स्थानीय सरकार भनेको प्रदेशको कुरा छोडिदिउँ, स्थानीय वडाको वडा स्थानीय सरकार भनेको सबैभन्दा मजबुत सरकार हो र त्यो सरकारले गरेका कार्यक्रमहरू हाम्रा गाउँ टोलमा हाम्रा काङ्ग्रेसीहरूलाई कति छलफल भएर कति अगाडि बढेको छन् भन्ने कुरा पनि हामीले चाहिँ त्यो छलफल गर्नुपर्छ। जस्तै गरी मुख्यमन्त्रीले आर्थिक वर्ष सकिएको तेस्रो हप्तामा नै समीक्षा र छलफल कार्यक्रम राख्नुभयो, त्यसै गरी हाम्रो स्थानीय सरकारले पनि आर्थिक वर्ष सकिएको हाम्रा पार्टीका कार्यकर्ताहरूलाई राखेर के के कार्यक्रमहरू परे, कहाँ कहाँ परे भन्ने कुरा समीक्षा राख्नुपर्छ। भोलि हाम्रो यो लम्कीचुवा नगरपालिकाले पनि भन्न सजिलो होस्, काङ्ग्रेसले पनि ए हाम्रो मेयरले यो यो काम गरेका छन्, हाम्रो वडा अध्यक्षले यो काम गरेका छन् भन्न चाहिँ सजिलो होस्। त्यो कार्यक्रम, त्यो काम चाहिँ पुरा गर्नुपर्छ र आफ्ना आइते बाइते हुन्छ नि, आफ्ना वरिपरि घुम्नेलाई मात्रै नहेरिकन हाम्रा काङ्ग्रेसी को छन्, को पीडित छन्, कता पीडित छन् भन्ने कुरा पनि सरकारले हेर्नुपर्छ भन्ने कुरा मैले यहाँ माझ राखेँ। र मैले नै, म मुख्यमन्त्रीज्यू यहीँ हुनुहुन्छ, मैले सायद लगभग 20वटा फाइल पेस गरेको छु प्रदेशमा।
20वटा फाइल नगरमा पेश गरेको छु, एउटा फाइल पनि परेको छैन। त्यो परेको छैन भन्दैमा अहिले त्यो रम्बा क्लिनिकबाट एउटा यसो बाटोको लागि 30 लाख रुपियाँ परेको छ। तर म कांग्रेस हुँ, नपरे पनि कांग्रेस हुँ, मेरा व्यक्तिगत म भएको संस्थामा नपरोस्, त्यो आफ्नो ठाउँमा छ। तर त्यसका लागि पनि हाम्रो स्थानीय सरकार र हाम्रो प्रदेश सरकारले सोच्ने कि नसोच्ने होइन, कुन माध्यमबाट कसरी दिनुपर्छ। जस्तै म जिल्ला सङ्घको एउटा राष्ट्रिय प्रतिनिधि हुँ, त्यहाँ एउटा सहकारीलाई दिने मापदण्ड छैन। मैले बुझेँ, हाम्रो मन्त्रीज्यू बोलिसकेपछि त्यो एकदम ठुलो मान्य लाग्छ, तर हामीले त्यसमा जोर गर्न पनि हुँदैन। तर त्यो कृषि भनेर कृषि कुनै तालिम केन्द्र कृषि के भन्नेलाई त लगानी गर्न मिल्छ नि त, त्यसरी वहन गर्न दिन मिल्छ। त्यो हिसाबमा पनि चाहिँ हाम्रो मुख्यमन्त्रीज्यूले आगामी दिनहरूमा चाहिँ त्यस्ता कुराहरूलाई पनि औँल्याएर कहाँ कति कति कमी कमजोरी छ, को हाम्रो काङ्ग्रेसी क्रियाशील साथी रुष्ट छ, को के छ भन्ने कुराहरू मुख्यमन्त्रीज्यूले खटाउनु भएका प्रतिनिधिज्यूहरूले त्यसको कुरा चाहिँ छनौट गरेर अगाडि जानुपर्छ। र भोलिका 84 सालमा चाहिँ हामीले छाती खोलेर एबिसी जसले पाओस् टिकट छाती खोलेर त्यो समुदायमा भन्न सक्ने चाहिँ हामी हुनुपर्छ भन्ने कुरा राख्दै र आगामी दिन जुन यो समीक्षा कार्यक्रम र आफ्ना भनाइहरू जुन राख्ने अवसर दिनुभयो त्यसको लागि क्षेत्र नम्बर क का क्षेत्रीय।